यस कार्यक्रमका प्रायोजक Celebration Meditation Centre and Celebration Coed, Gothatar, Kageshwori, Manohara 8, Kathmandu.
दर्शकबिन नमस्कार। ज्ञान, गुरु अनि सद्मार्गबाट अथवा संवादबाट पुनर्जागृत हुने हाम्रो अभियान निरन्तर जारी छ। आज हामी तपाईँहरू माझमा दुईजना अतिथि हुनुहुन्छ। हाम्रो एकजना अतिथि हामीसँग निरन्तर रहनुहुनेछ। हाम्रो आध्यात्मिक गुरुको रूपमा आचार्य महेन्द्र हुनुहुन्छ। उहाँहरूले हाम्रो हरेक संवादलाई चाहिँ अध्यात्ममा जोड्नको निम्ति एउटा चाहिँ ब्रिजको रूपमा उहाँ हामीसँग सदा सर्वदा हरेक एपिसोडमा रहनुहुनेछ। र आजको कार्यक्रममा विशिष्ट एकजना अतिथि चाहिँ नेपाली समाजले सन्तानेश्वर महादेवको रूपमा पनि उहाँलाई चिन्छन्। उहाँको चाहिँ गीतकारको रूपमा, चलचित्रकर्मीको रूपमा यति धेरै चाहिँ सम्मान, रेस्पेक्ट छ। हामी सानै छँदादेखि पनि उहाँका गीतहरू सुन्दै हुर्क्यौँ, बढ्यौँ। चाहिँ म एकमुष्ट रूपमा चाहिँ हाम्रो आदरणीय चाहिँ स्त्रीरोग विशेषज्ञ डाक्टर भोला रिजाललाई पहिला स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त्यसै गरी मैले अघि नै उद्घोष गरेँ, हाम्रो आचार्य महेन्द्र हाम्रो चाहिँ आध्यात्मिक गुरु हुनुहुन्छ, चाहिँ तपाईँको उद्यान फाउन्डेसनको अभियन्ता पनि हुनुहुन्छ, सेलिब्रेसन मेडिटेसन सेन्टरको चाहिँ उहाँ चाहिँ संरक्षक पनि हुनुहुन्छ। यहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब डाक्टर साहबतिर गएँ म। यो थुप्रै गीतहरू हजुरले लेख्नु भएको छ। हेर आज सगरमाथा रोइरहेछ, चाहिँ तपाईँको यो देश डुब्नु लाग्यो होइन, चाहिँ यो कुराहरू अहिले अलिक समय सापेक्ष पनि छ।
मेरो देश डुब्ने लाग्यो,
एउटा गीतै चाहिँ तपाईँको म गाइरह हुन्थेँ होइन, तपाईँको चाहिँ यो मेरो पार्टी पौवालाई होइन, मेरो गाउँले साथीलाई, बरपिपलको जोडीलाई होइन।
मेरो गाउँले साथीलाई, बरपिपलको जोडीलाई, फर्कँदैछु गाउँमा भनिदेऊ।
मैले यो किन चाहिँ हजुरलाई ठ्याक्क सुरुवातमा राखेको भने यो अहिलेको सन्दर्भमा बहुत शक्तिशाली गीत छ कि फर्कँदैछु गाउँमा। मान्छेहरू गाउँबाट गाउँ जानै छोडे, गाउँमा मान्छे छैनन्, गाउँमा युवाहरू छैनन्, गाउँमा त मलामी जाने मान्छे पनि छैनन्, भनेपछि सबै विदेशमा छन् कि सहरमा छन् होइन। भनेपछि तपाईँको त्यो गीतको भिडियो के त्यो चाहिँ घोडाको बग्गी चढेर फर्कँदैछु गाउँमा भन्दा एउटा उत्साह आउने। अब यो उत्साह हामीले नेपाली समाजमा विदेशमा रहेका युवाहरूमा कसरी जागरण गर्न सकिन्छ होला, म यहाँबाट संवाद सुरु गर्न चाहेँ।
सम्भव सुरुमै यस्तो हुन्छ नि, सुरु नै वियोगान्त भनेपछि जब म विदेशमा भएका हाम्रा युवा युवतीहरूको सम्झना गर्छु नि, ती वर्षेनी त्यो काठको बाकसमा बन्द भएर आएकाहरू सधैँ मेरो आँखामा आउँछ। र आज होइन, झन्डै आजदेखि 25 वर्ष अगाडि नै मैले एउटा अनुरोध गरेको थिएँ एउटा गीत मार्फत, हर्कजित फर्किआऊ हर्कजित, तिम्रो घरमा फेरि आज चुलो बलेन। त्यो राजेन्द्र सलभले निर्देशन र राजेश पायल राई र टिका भण्डारीकै म्युजिक र उहाँले नै गाएको। यस्ता यस्ता गीतहरू हुँदै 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 आज हेर फेरि सगरमाथा रोइरहेछ, फुलको माला सजिएको फोटो मात्र झुल्छ, जो मरे नि नेपालीकै सिउँदो खाली हुन्छ, नेपालीकै छोरो मर्छ जसले मारे पनि, जित हुन्न नेपालीको जसले हारे पनि, आमा जसले हारे पनि। यस्ता यस्ता गीतहरू कलममा आउनु भनेको चाहिँ त्यसै मन नरोइकन अथवा मैले मेरो मनलाई चाहिँ सगरमाथासँग कम्पेयर गरेर सारङ्गीको तार टुट्यो र सगरमाथा रोइरहेछ भन्ने एल्बम मैले 57 सालमै रिलिज गरेको हो। जतिखेर यो इन्सर्जेन्सी माओवादीको चाहिँ चरम सीमामा थियो, 58मा मैले भोजन गृहमा रिलिज गरेको हो। मलाई सेक्युरिटी दिएर त्यहाँबाट घर ल्याइ पुऱ्याएका थिए केही होला भनेर। मैले भने मलाई केही पनि हुँदैन। त्यसकारण यो अर्को गीत जुन तपाईँले भन्नुभयो, मेरो पौवा पार्टीलाई, मेरो गाउँले साथीलाई, मेरो जीवनको यो दोस्रो रेकर्डिङ थियो। यो चाहिँ मैले 2026 सालमा रेकर्ड गरेको हो, रेडियो नेपालको रेकर्डिङ हो। र त्यसको 44 वर्ष, झन्डै 43 वर्षपछि मैले त्यसको, किनभने मेरो परिकल्पना पनि जोगबनीबाट विराटनगर जाँदाखेरि मैले कुनै साधन नपाएर एक्कामै बसेर त्यो गीतको परिकल्पना गरेको थिएँ र अहिले सौराहामा गएर 5 वर्ष 7 वर्ष अगाडि मैले त्यो गीत फेरि रेकर्ड भिजुअलाइज गरेँ भनौँ न।
अब मैले यो गीतलाई किन फोकस गरेँ भने सुन्दाखेरि गाउँ फर्किने कुरा मात्रै छ, यो ज्ञानतिर फर्किने कुरा, कृषितिर फर्किने कुरा, समृद्धितिर फर्किने कुरा होइन, चाहिँ श्रमतिर फर्किने कुरा, देशमा फर्किने कुरा जुन छ नि डाक्टर साहब, यो गीत त अब युवाहरूले त्यो गीतै सुन्न छोडे, नयाँ नयाँ गीत सुन्न थाले होइन। म फेरि प्रसङ्गमा तपाईँलाई आउँला, फेरि म गुरुतिर जान चाहेँ। अब यो युवाहरूलाई चाहिँ गाउँ फर्किने सन्देश, ज्ञानतिर फर्किने सन्देश अथवा साधनातिर फर्किने सन्देश, यसलाई इम्प्लिमेन्ट गर्ने केही विधि सोच्नु भएको छ अथवा तपाईँले कसरी सोचिराख्नु भएको छ यसलाई?
गर्नै पर्छ त्यो। जसरी एउटा एक ढङ्गको जागरणको गीत डाक्टर साहबले लेख्नुभयो, लेखिरहनु भएको छ, त्यसको छायाङ्कनहरू भएको छ, यसले एउटा मनमा स्पर्श गर्छ। अब यसलाई नै छुने गरी हाम्रो नियमहरू बन्नुपर्छ, नीति नियम बन्नुपर्छ। हाम्रा मिडियाहरूले यस्तै विषयको सेरोफेरोमा कार्यक्रमहरू बनाउनुपर्छ, हाम्रा समाचारहरू त्यस्तै बन्नुपर्छ र परिकल्पनामुखी शिक्षा दिनुपर्छ हामीले हाम्रा युवाहरूलाई। आजको समयमा अघि जो मरे पनि नेपालीले नेपालीकै सिउँदो रित्तिनु हो भनेर डाक्टर साहबले भन्नुभयो कि परिकल्पना जब हुँदैन अगाडि अन्धकार हुन्छ। त्यसले गर्दाखेरि हामीले पुरै एउटा समग्र रूपले राष्ट्रिय सोच यो नेताबाट, यो ब्युरोक्रेसीबाट, यो अभियन्ताहरूबाट, उहाँहरू जस्तो विज्ञ एउटा चाहिँ स्वास्थ्य क्षेत्रको विज्ञहरूबाट, हामी जस्तो एउटा अध्यात्मको शिक्षामा काम गर्ने मान्छेहरूबाट, हामी सबैले एकीकृत रूपले, त्यो पनि एक्लै मैले मात्रै गरेर एउटा स्कुलमा एउटा ध्यान केन्द्रमा गरेर पुग्दैन यसलाई। अब तपाईँहरू जस्तो मिडियाकर्मीहरूले यस्तै कुराहरूलाई चाहिँ, यो कुराहरूलाई चाहिँ खुसीपूर्ण रूपले, एकदम उत्साहपूर्ण रूपले उठाइरहने, यसो गरियो भने आम युवाहरूको, आम नेपालीहरूको मानसपटलमा एउटा फर्किएको चित्र आउन थाल्छ, समृद्धि भएको चित्र आउन थाल्छ। समृद्ध भएको चित्र आएपछि खोजी गर्छ, अब कसरी समृद्ध हुने, कसरी बाकसबाट नफर्किने, कसरी यहीँ गर्ने, कसरी विदेशीलाई आएर काम गर्ने ठाउँ बनाउने। यसले गर्दा हाम्रो पुरै एउटा मानसपटलको रूपान्तरणकै लागि हामीले पहिले एउटा आफ्नो चाहिँ एउटा मनको शक्तिलाई चिन्नु छ। मनको शक्ति चिनेपछि अब आत्मसत्तामा प्रवेश गर्नु छ। यो दुईटा त हाम्रो संस्कृति हो, हाम्रो सभ्यताको आधार नै के हो? मनको शक्ति चिन र मनको शक्तिको साथसाथमा आत्मसत्तामा प्रवेश गर। मन र आत्मा त एउटै होइन। फेरि मनको शक्ति मात्रै उजागर गरेर त राक्षस बन्छ कहिलेकाहीँ मान्छे। त्यसलाई विवेकले, त्यसलाई शाश्वत शक्तिले, सनातन शक्तिले त्यसलाई जोडेपछि त्यो चाहिँ फेरि ईश्वरीय चेतनामा प्रवेश गर्छ। त्यसले आधारदेखि तलदेखि नै पढाउने कुरा होस्, गीत सिर्जना गर्ने कुरा होस्, सिनेमा बनाउने कुरा होस्, पत्रकारिता गर्ने कुरा होस्, हस्पिटलहरूमा राखिने पोस्टरहरू होस्, शमशान घाटमा राखिने चित्रहरू होस्, ठाउँ ठाउँ एयरपोर्टमा देखाइने कोटेसनहरू होस्, हरेक युवाले पढ्ने यो उपन्यास होस्, बालबालिकाले पढ्ने बालकथा होस्, यो सबै गरियो भने त्यो उहाँले सोचे जस्तो फेरि आफ्नो गाउँमा फर्किने, आफ्नो ठाउँमा फर्किएर एउटा समृद्धिमा गर्ने सम्भावना छ। यो धेरै लामो यात्रा नै होइन, यो चाहिँ 1-2 वर्षमै हामीले सोच्ने, हाम्रो मानसिकतामा सबैले एउटा सुन्दर चित्रको परिकल्पना गर्ने, त्यही अनुसारको पढाइ गर्ने, त्यही अनुसारको भित्ताहरूमा नाराहरू लेखिने, समग्र रूपले त्यसरी गरियो भने उहाँहरूले जो परिकल्पना पहिलेदेखि गर्नुभएको छ गीत सन्देश अनेक माध्यमबाट, त्यो सम्भावना छ, गर्नुपर्छ।
अझ एउटा सानो कुरो जोड्छु म गुरुजीलाई नमन गर्ने। के छ भनेदेखि आज मलाई यो कार्यक्रम यहाँ छ भन्ने पनि पछि मात्रै थाहा भयो। अनि म गाडीबाट तल ओर्लिँदै जाँदाखेरि अनि यहाँ स्कुल भन्ने थाहा भयो। अनि मैले यो स्कुलमा चाहिँ जुन एउटा परिदृश्य अथवा इन्भाइरोमेन्ट जुन देख्दै गएँ, अनि यहाँ गुरुजीलाई भेटेँ, अनि अरू हाम्रा माताहरूलाई भेट्यौँ। भेट्दै जाँदाखेरि बिचमा विद्यार्थीहरू पनि भेट भयो। अनि उनीहरूले गरेको अभिवादन जुन मैले देखेँ नि, मलाई यस्तो एउटा आत्मसन्तुष्टि आयो। जुन तपाईँको कार्यक्रम पुनर्जागरण छ, मलाई वास्तवमा भित्रबाट एउटा अर्को जागरण आएको। मेरो परिकल्पनामै मैले के सोचेको थिएँ भनेदेखि भारतका धेरै ठाउँहरूमा अहिले पनि आफ्नो सभ्यता संस्कृतिलाई जोगाएर त्यो खालको शिक्षा दिने स्कुलहरू अहिले छन्। तर नेपालमा चाहिँ हामीले यो सबै तोड्नुपर्छ, यो भत्काउनुपर्छ। यो संस्कृति भनेको केही पनि होइन, होइन? त्यसकारण यस्ता चिजलाई चाहिँ हामीहरूले निर्मूल पार्नुपर्छ भनेर अहिलेका हाम्रा यदि सिलेबस हेर्नुभयो र साना साना भाइ बहिनीहरूलाई दिएका शिक्षाका, मैले 9 वर्षको एउटा बालकलाई बाबु तिम्रो जिजु बुवाको नाम थाहा छ भन्दा छैन, लक्ष्मीप्रसाद देवकोटाको नाम सुनेको छ? छैन। कसको नाम सुनेको छ त भन्दाखेरि लेनिनको अरे, मार्क्सको अरे। अनि एउटा स्कुलको किताबमा कसको एउटा ऊ रहेछ, कविता रहेछ, अनि उसको भनेर। अनि मैले भने भानुभक्तको छैन। अब हेर्नुहोस्, मेरो भनाइ के भनेदेखि यस किसिमको स्कुलहरूमा अब हामीहरू त अर्कै विद्यालयबाट हुर्किएर आएका, हामीहरूले कहिले पनि यो बोर्डिङ तोडिङ भन्ने कहिले पनि मुखै देख्न पाएनौँ। हामीहरू पब्लिक हाई स्कुल, मेरो धरानको जन्म र पब्लिक हाई स्कुलको पठन पाठन होइन, हामीले त संस्कृतका श्लोकहरूदेखि लिएर विद्वन्त च नृपत्वञ्च नैव तुल्य कदाचन स्वदेशै पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। होइन,
डाक्टर साहबले भन्न खोज्नुभयो जस्तो हामी हाम्रो संस्कृतिमा फर्किने कुरा होइन, हाम्रो चाहिँ आफ्नोपनमा फर्किने कुरा अथवा जिन ज्याक रुसोले जुन रिटर्न ब्याक टु नेचरको कुरा गर्नुभयो त्यसमा फर्किने कुरालाई होइन पक्कै पनि त्यता इङ्गित गर्नु खोज्नुभयो। मैले अझ थप जोड्न चाहेँ, तपाईँ यो मेडिकल सेक्टरमा जुन हुनुहुन्छ यो हस्पिटलहरू हेर्दा कि बडो डरलाग्दो होइन, तपाईँको त्यो अपरेसन थिएटरमा लिएरै जाँदै गर्दा मान्छे चाहिँ डराउने, अनि त्यो बिरामीहरू पनि अनुहार पुरै उदास भएका जस्तो, अनि बिरामीहरू भेट्न जाँदा त्यो मान्छेलाई के पर्ने भने दुई चार ठाउँमा जान नपरोस् भन्नेमा चाहिँ एउटा आर्यघाट, एउटा हस्पिटल, एउटा प्रहरी चौकी भन्ने भन्छन् कि भनाइमा होइन। त्यो हस्पिटलको इन्भाइरोमेन्टलाई अलि उत्साहपूर्ण होइन, बिरामीहरूलाई चाहिँ योगा गराउने, ध्यान गराउने अथवा चाहिँ त्यही खालका चाहिँ गायत्री मन्त्रहरू एउटा बिहान बजाउने यस्तो खालको संरचनामा लान सकिँदैन डाक्टर साहब?
म थोरै जोडौँ। मैले 2046 सालमा ओम अस्पतालको परिकल्पना गरेर सुरु गरेँ। आज म त्यो हस्पिटलमा छैन। हेर्नुहोस्, मैले जन्माएको हस्पिटल, मेरै हस्पिटल, र मैले त्यो हस्पिटल छोडेर अहिले म हेम्स हस्पिटलमा काम गर्दैछु। त्यसको एउटै कारण के थियो भनेदेखि हामीले ओम शब्दलाई कसरी लिएका थियौँ र यदि ओम हस्पिटलको त्यो रिसेप्सनदेखि लिएर तपाईँले हेरेको भएदेखि यतातिर मुक्तिनाथदेखि लिएर यतातिर धन्वन्तरी को लिएर डोकामा बिरामीहरूलाई बोकेर निको पारेर हाँसेर ओर्लिएको त्यो चाहिँ स्याडो उसमा थियो, पर्दामा थियो, होइन, पेन्टिङमा थियो। त्यसकारण एउटा के हुन्छ भनेदेखि नि मान्छेहरू मर्नबाट किन डराउँछ, होइन, र किन हस्पिटलमा तोडफोड हुन्छन् र किन त्यो खालको मान्छेहरूले बिहोर्न नसक्ने खालको अचक्काले यो ट्यारिफहरू हुन्छ अथवा शुल्कहरू लगाइन्छ, होइन। त्यसकारण एउटा मान्छेहरूमा एउटा हामीले के हेर्नु पर्यो भनेदेखि मरेपछि चाहिँ हामीलाई लगेर यो तेलमा उमाल्छ, त्यहाँ टाउको तल पारेर गाडिदिन्छ, यसो गर्छ भन्ने जुन एउटा डर देखाइएको छ नि, त्यसले गर्दाखेरि मान्छे मर्नबाट डराउँछ। होइन भनेदेखि मैले भन्नु पर्यो भनेदेखि म गुरुजीको अगाडि मैले के भन्ने, तर मरणपछिको जुन अर्को संसार छ नि त्यो अझ रमाइलो छ, त्यहाँ अझ राम्रो छ। तर त्यहाँ पुग्नको लागि चाहिँ आफूले अहिलेदेखि नै त्यो बाटो बनाउनुपर्छ, त्यो सुकर्म गर्दै जानुपर्छ।
म फेरि गुरुकोमा आएँ यही सन्दर्भमा, जस्तो मेडिकल साइन्समा अध्यात्म कसरी जोड्न सकिन्छ होइन, अनि उहाँले डेथ सेलिब्रेसनको बारेमा पनि भन्नुभयो, यो अध्यात्मले डेथ सेलिब्रेसनलाई कसरी व्याख्या गरेको छ अलिकति राखिदिनुहोस् न।
डाक्टर साहबले भन्नुभयो कति कुरा र डेथको लागि, मृत्युको लागि, परम स्वास्थ्यको लागि काम गर्न सकिने सबैभन्दा राम्रो ठाउँमध्येमा एउटा हस्पिटल हो। हस्पिटलको वातावरण तपाईँले अघि सोधे जस्तै म एउटा सामान्य कुरा गर्छु जसलाई खर्चै लाग्दैन, बनाउन सकिन्छ र उत्साहजनक र मनमा शान्ति दिने सङ्गीत कर्नर कर्नरमा बजाउनलाई खर्च लाग्दैन, यो बजाउन सकिन्छ। हस्पिटलमा कहीँ एउटा मनोवैज्ञानिक र आध्यात्मिक काउन्सिलिङ, आध्यात्मिक त नभनौँ, त्यसले फेरि त्यो बडा गहन विषय भावनाले कहिलेकाहीँ खराब बनाइदिन सक्छ। मनोवैज्ञानिक काउन्सिलिङ जसले उत्साह दिने हो, केही तस्बिर फोटाहरू राखेर बनाइदिने एउटा कर्नर हस्पिटलले बनाउन सक्छ, खर्च लाग्दैन। त्यस्तै षोडश संस्कार मध्येको अन्तिम संस्कार जो छ वैतरणी र त्यसपछिको मृत्यु संस्कार जो हाम्रो सनातन परम्पराले स्वीकार गरेको छ, त्यसमाथि थोरै केही अभ्यास त्यहाँ गराउन सकिन्छ। केही यस्ता धुन हुन्छन्, म्युजिकहरू हुन्छन् जहाँ चाहिँ जीवनको अन्तिम स्थितिमा पुगेका व्यक्तिहरूको लागि त्यो कुनै धर्मलाई आड नलिकन, कुनै हिन्दूको च्यान्टिङ नि चाहिँदैन, बुद्धिस्टको च्यान्टिङ नि चाहिँदैन, क्रिस्चियनिटीको नि चाहिँदैन, तर केही त्यस्तो विशिष्ट प्रकारको भाइब्रेसन ध्वनिहरू बजाइदिन सकिन्छ जसले चाहिँ त्यो शरीरबाट गल्दै गएर अब एउटा चाहिँ सूक्ष्म शरीरको यात्रामा निस्कन लागेको पेसेन्टले त्यसलाई ग्रहण गर्न सक्ने प्रकारको धुनहरूको निर्माण गर्न सकिन्छ। त्यो हाम्रो सनातन परम्पराले गरेको छ। मृत्युपछि शङ्ख ध्वनिको अर्थ के हो? त्यही नै हो कि अब तिमी ध्वनि स्वरूप, ओमकार स्वरूप भएर जाँदैछौ भनेर काउन्सिलिङ गरेको हो। त्यो हस्पिटलमा बनाउनुपर्छ र केही त्यस्ता विशिष्ट प्रौढ डाक्टरहरूको तयारी गर्नुपर्छ जसले त्यसमा केही काम गर्न सक्नुहुन्छ, जसले कस्मिक ऊर्जा, यो दिव्य ऊर्जासँग थोरै खेल्न सक्नुहुन्छ। उहाँको उपस्थितिमा अघि यहाँले सन्तानेश्वर महादेवको चाहिँ जसरी एउटा डाक्टर साहबलाई भन्नुभयो, त्यही प्रकारले बिरामीलाई देख्दाखेरि यी मेरा मुक्तिदाता हुन् भन्ने प्रकारको फिलिङ गराउनलाई डाक्टर पनि एउटा निर्भार भएर, निर्भय भएर त्यहाँ चाहिँ एउटा चाहिँ आफूले गर्ने प्रेम बर्साउन सक्छ। त्यो स्थितिहरू हस्पिटलहरूमा तयार गर्न सकिन्छ। यो जिम्मेवारी त डाक्टर साहबहरूकै हो फेरि, किनभने उहाँहरू नेपालको सन्दर्भमा कता लाने, कसरी गर्ने भन्ने कुराहरू उहाँहरूले धेरै गर्न सक्नुहुन्छ र हरेक हस्पिटलमा यो दुई चारवटा कुरा असाध्यै मिनिमम कस्टमा गर्न सक्ने स्थितिहरू छन्। त्यसले गर्दा यो गराइयो भने हस्पिटलबाट डरलाग्दो तपाईँहरूले भने जस्तो पुलिस चौकी जस्तो त्यस्तो बन्दैन, त्यो एउटा भरोसाको केन्द्र बन्छ, बनेकै नै हो। फेरि आज बचाउने त डाक्टरहरू नै हुन्। त्यसले गर्दा त्यहाँ केही सङ्गीत, केही चित्र उहाँले अघि बताइसक्नुभयो, केही उपचारका विधि, केही डाक्टर र नर्सहरूमा हात र मनमा हुने मुलायमता, त्यो कसरी आउँछ? स्नेहको भाव जब हामी डाक्टर नर्सहरूमा पैदा गराउन सक्छौँ, यो मैत्रीको आधार हो। भगवान् बुद्ध यसलाई मैत्री भन्नुहुन्छ। मैत्रीको आधारशिला के हो? स्नेह हो। हरेक डाक्टर र नर्समा यदि स्नेहको बीज हामीले दिन सक्यौँ भने पेसेन्टले बडा रिलिफ फिल गर्छ र बिस्तारै वैतरणी लाने यात्रामा उहाँहरूले काफी हदसम्म काम गर्नुहुन्छ। केही त्यस्ता कुराहरूलाई रेकर्ड गरेर राखिदिन सकिन्छ, बोलेर राखिदिन सकिन्छ त्यहाँ। अब अरू कुरा छोडिदिनुहोस्, उसको परम्परा बौद्ध परम्पराको छ, बौद्ध च्यान्टिङ्स बजाइदिन सकिन्छ। 3-4वटा रुम भए पुग्छ बौद्ध परम्पराको लागि, इस्लाम परम्पराको लागि, इसाई परम्पराको लागि, हिन्दू परम्पराको लागि चारवटा कोठा बनाइदिन पनि सकिन्छ। त्यसो गरेर एउटा विशिष्ट सङ्गीत, विशिष्ट मन्त्र, तस्बिर यति राखिदियो भने पनि त्यो बिरामीको चाहिँ अगाडिको यात्रा सहज हुनसक्छ। यो गर्न सकिने कुरा हो।
अब यो मैले गीतै जोडेँ डाक्टर साहबलाई, जस्तो एउटा गीत बेसगरी बजाएर थुप्रै मान्छे चाहिँ सत्तामा पनि पुगे कि कोहीको घरमा डक्टरको चाकरी, कोही त मर्छन् अस्पताल नहेरी भन्ने गीत बजाएर होइन।
हामीले
जस्तो हाम्रो परिकल्पना के छ भने त्यो हस्पिटलको इन्भाइरोमेन्ट शान्त होस् होइन, ध्यानमा होस्, अथवा बिरामीहरूले त्यो इन्भाइरोमेन्ट देखेर पनि उनीहरूको जुन डिजिजहरू निको हुँदै जाओस् भन्ने परिकल्पना एकातिर छ। तर अर्कोतिर के छ भने बिरामीहरू चाहिँ झ्यालबाट हाम फालेर सुसाइड गरे बिल तिर्ने बेलामा, अथवा बिल तिर्ने कुरामा बिरामी भागेर गए, अथवा चाहिँ त्यो पैसा डिपोजिट नगरिकन हस्पिटलले चाहिँ उपचार सुरु गरेन होइन। अब अहिले हेर्दा चाहिँ अब एउटा सिनियर अथवा राम्रो डक्टर भेट्न पनि सोर्स फोर्स चाहिने जस्तो यी खालका जुन विकृति छन् जुन गुरुले राख्नु भएको छ,
हस्पिटललाई एउटा साधना केन्द्र जस्तो बनाउन के गर्न सकिन्छ भन्ने हजुरले
यो
त्यसमै जोडौँ।
हो।
एकदमै सान्दर्भिक कुरो हो र म पनि के भन्छु कि बिरामी सबभन्दा पहिले त किन बिरामी हुन्छ र बिरामी र डक्टरहरूको बिचको नाता के हो र बिरामी किन पर्छ र किन निको हुन्छ, हैन, यो एकदमै एकअर्कासँग जटिलिएका प्रश्न हुन्। अब निको हुने कुरालाई चाहिँ हामीहरू बिरामी पर्ने कुरा त हामीलाई थाहा छ, हाम्रो स्थितिदेखि लिएर राजनीतिदेखि लिएर खानपानदेखि लिएर सभ्यतादेखि लिएर सब संस्कृतिदेखि लिएर विभिन्न कुराहरू जोडिएका छन्। तर निको हुन्छ किन त भनेर भन्दाखेरि बिरामीको औषधिबाट निको हुने त 50% मात्रै हो, बाँकी रहेको चाहिँ उसलाई हामीहरूले जुन माया, मोह, स्नेह, होइन, काउन्सिलिङ, यी सब कुराहरू छन्, यसबाट हामीहरूले उसलाई चाहिँ 50% निको पार्नुपर्छ। र त्यसैले भन्छन् कि कतै जाँदाखेरि चाहिँ मैले आज केही पनि गर्नु परेन, तर मेरो श्रीमती अब बाजुराबाट, दार्चुलाबाट, रुकुम, सल्यान, हुम्ला जुम्लाबाट आएका बिरामीहरू होइन, जो निसन्तान हुनु चाहिँ भगवान्को श्राप मान्थे, आचल मान्दैनन् अब यो चाहिँ रोग रहेछ भनेर। अनि उनीहरूलाई जब कुनै ठाउँमा आइसकेपछि चाहिँ जब सन्तान प्राप्ति हुन्छ, त्योभन्दा ठुलो त केही पनि होइन उनीहरूको लागि। अनि त्यसले गर्दाखेरि अझै पनि म के भन्छु भनेदेखि मैले जब ओम हस्पिटल सुरु गरेको थिएँ, अहिले गुरुजीले भन्नुभयो जस्तो हाम्रो सबै ध्यान केन्द्रहरू पनि त्यहाँ छन्। त्यो बिहान बिहान जुन बजाउने जुन हाम्रा मन्त्रोच्चारणहरू विभिन्न भाषाका, त्यो पनि त्यहाँ हामीले सुरु गरिसकेको छ। र प्राइसको जुन अघि तपाईँले कुरा गर्नुभयो, कसैले पनि पैसा तिर्न नपरेर हाम फाल्नु पनि परेन होइन। अब मैले अहिले छोडेको त 5 वर्ष हो, अहिलेको स्थिति म राम्रोसँग भन्न सक्दिनँ, तर उद्देश्य के थियो भनेदेखि यदि हाम्रो औषधि उपचारलाई चाहिँ थोरै आध्यात्मिकतासँग जोड्न सकियो, थोरै रहनसहनसँग जोड्न सकियो, थोरै सामाजिक परम्परासँग जोड्न सकियो भनेदेखि चाहिँ हामी अवश्य पनि उसको 100% ट्रिट गर्न सक्छौँ भनेर सुरु गरेको हो। र अझै पनि म सबैलाई सल्लाह के दिन्छु भनेदेखि यो जुन अहिले हाम्रो परिकल्पना छ कि यस किसिमको साधना जति रोग निको भए पनि 50% रोग निको पार्नको लागि बोलिदिनुहोस् न, मिठो बोल्दाखेरि के जान्छ? उनीहरूको कुरा सुनिदिँदाखेरि 1 मिनट समय तपाईँको बर्बाद ठान्नुहुन्छ होला, तर त्यो बर्बाद होइन, त्यसले गर्दाखेरि उसलाई यति कन्फिडेन्स हुन्छ। त्यसकारण अहिले म एउटा सानो एउटा किताब सेतो कोट भन्ने किताबको रिलिज पनि म गर्दैछु चाँडै। त्यसमा मैले यी अलिकति जानेका बुझेका कुराहरू पनि म दिँदैछु। तर मेरो सबैलाई अहिले तपाईँले जुन सोध्नुभयो प्रश्नहरू, अनुरोध के छ भनेदेखि अस्पताललाई चाहिँ एउटा फ्रेन्डली, बिरामी फ्रेन्डली हस्पिटल बनाउन सकियो भनेदेखि चाहिँ त्यो उपचार गरेको पनि सफल हुन्छ।
हुन त अब यसमा यो आर्थिक दायित्व, राज्य, राजनीति विभिन्न पाठा पक्षका होलान्, मैले त्यो थोरै जिज्ञासा तपाईँलाई जोडेँ। हामीसँग थुप्रै यहाँ चाहिँ हाम्रो दिदीबहिनी, आमाहरू, महिला पार्टिसिपेन्टहरू पनि धेरै हुनुहुन्छ, अरू आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ होइन। तपाईँ अब स्त्री रोग विशेषज्ञ, प्रसुति रोग विशेषज्ञ अथवा नेपालकै पहिलो चाहिँ होइन गाइनोकोलोजिस्टको रूपमा पनि हुनुहुन्छ होइन। त्यसो हुँदाखेरि जुन अहिले महिला
नेपालको पहिलो गाइनोकोलोजिस्ट होइन, तर नेपालको पहिलो टेस्ट ट्युब बच्चा जन्माउने व्यक्ति चाहिँ म
हजुर हजुर, त्यसो हुँदाखेरि होइन लोकप्रिय एकजना गाइनोकोलोजिस्टको रूपमा हुनुहुन्छ। सो मैले यो खास जोड्न खोजेँ तपाईँलाई चाहिँ, जस्तो महिलाहरूको समस्याहरू त धेरै छन् नि होइन नेपाली समाजमा, जस्तो चाहिँ अब छोरा पाउने टपिक्सको कुराहरूका समस्या एकातिर छन्, अब महिनावारीका समस्याका कुराहरू छन् होइन, अथवा छाउपडी प्रथाका चाहिँ यी समस्याहरू जुन छन् होइन, अब यसलाई कसरी हेर्नु भएको छ? अहिले हामी केही चाहिँ जिज्ञासा प्रश्नहरू पनि लिनेछौँ, यसलाई अलिकति तपाईँले अलिकति समराइज गरिदिनु न यो महिलाको समस्याहरूलाई।
होइन। हाम्रो खालि बिरामीले कुनै चिज खाएर अथवा जुन वातावरण, जुन समाजको, त्यसले मात्रै बिरामी परिरहेका छैनन् क्या। हाम्रो चाहिँ कुसंस्कार जे हामीले माथिदेखि तलसम्म लिँदै आएका छौँ नि, अहिले भर्खर तपाईँले भन्नुभयो यो छाउपडीको जुन प्रथाहरू छ, मैले यसमा धेरै कुरा बोलिसकेँ। अघि नै मैले भने कि निसन्तान हुनु चाहिँ भगवान्को श्राप हो, यसमा कसैको जोर चल्दैन र अहिले पनि छोरा नपाएदेखि चाहिँ स्वर्गको ढोका खुल्दैन भन्ने खालका जुन अभिव्यक्तिहरू छन् अथवा मानस पटलमा जुन त्यसले जरा गाडेको छ त्यसलाई हटाउन धेरै समय लाग्छ। मैले चाहिँ अब यो 40 वर्षदेखि 50 वर्ष भयो मैले मेडिकल प्र्याक्टिस गरेको, तर 40 वर्षदेखि चाहिँ म यही विषयमा मात्रै काम गरेको हुनाले मैले लाग्छ मैले केही हदसम्म थोरै गुरुजीहरूको सहायता लिएर अथवा विज्ञहरूको सहायता लिएर मैले धेरै कुराहरू थोरै चेन्ज गर्ने चाहिँ प्रयास गरेको छु। त्यसैको प्रतिफल हो कि आज एकदम कुना काप्चाबाट होइन, मुगुको पनि कुनाबाट अनि कालीकोट, हुम्ला, जुम्ला, कर्णाली, दैलेख यी सब ठाउँहरूबाट चाहिँ बिरामीहरू आउनुहुन्छ। अहिले उनीहरूलाई अब के विश्वास भयो भनेदेखि उपचार गर्दाखेरि निको हुने रहेछ भनेर होइन। अनि त्यसकारण अब यही कुरालाई चाहिँ खालि औषधि उपचारले मात्रै नभएर हामीले चाहिँ धेरै नै मेहनत गरेर विभिन्न प्राकृतिक कुराहरू पनि हामीले त्यसमा जोडेर हामीले उहाँहरूलाई कन्भिन्स गर्नु पनि पर्छ। र
त्यही कुरा लिएर गुरुकोमा आएँ। जस्तो महिलाका समस्याहरू, छोरा प्राप्तिको चाहना होइन, अथवा दोस्रो दर्जाको नागरिकको रूपमा हेरिने कुरा, अथवा चुलो चप्कामा मात्रै चाहिँ होइन नारीहरूलाई अल्झाइराख्ने कुरा, यसलाई अलिकति आध्यात्मिक दृष्टिकोणबाट बदल्ने केही उपायहरू यस्तो केही छ गुरु?
हजुर, एउटा त हाम्रो समाज अगाडि बढिसकेको छ। पहिला जस्तो यो धेरै चेलीबेटी दिदीबहिनीहरू डाक्टर साहबहरूको ठुलो योगदानले अहिले पर्सेप्सनमा सोचाइमा परिवर्तनहरू आइरहेको छ, पहिला जस्तै छैन अब। त्यस कारणले गर्दा आजको दिनमा बुवा आमाको काजक्रिया गर्न छोरीहरू पनि लागेका छन् र हिजो पनि थिए। हिजो पनि हाम्रो इतिहास, हाम्रो पुराण, हाम्रो सभ्यता त्यति सम्पन्न थियो जहाँ गार्गी जस्ता मनीषीहरू भए, मैत्री जस्ता भए, होइन, हामीले उद्घोष गरिएका पञ्चकन्याहरू थिए। त्यसले गर्दाखेरि त्यो भुलिएको हो, त्यो अब फेरि समयसँगै विज्ञानसँगै अगाडि आएको छ। तर आजको दिनमा मैले त के देख्छु भने यो छोराछोरी पाउने कुरा, यो सेकेन्डरी कुरा, यो बहस गरेर अहिले छोटो नसकिएला। सम्भावनाको कुरामा हामी चाहिँ के देख्छौँ आध्यात्मिक रूपले भने सबभन्दा ठुलो आध्यात्मिक जागरणको सम्भावना चाहिँ दिदीबहिनीहरूमा छ। हामी योगमा साधनामा चाहिँ चक्रहरूको कुरा गर्छौँ। चक्रहरूमा उहाँहरूको स्थान, उहाँहरूको निवास स्थान चाहिँ हृदय चक्र हो। जो हृदय चक्रमा बस्छ त्यो व्यक्ति तुरुन्तै खुसी हुन्छ र तुरुन्तै दुखी पनि हुन्छ। त खुसी बनाएर माथि लाने सम्भावना छ। हामीले त्यस कारणले जो उत्सव ध्यान अभियान उद्यान भनेर जो नाम राखिरहेछौँ, यसको एउटा गहिरो मनोवैज्ञानिक कारण चाहिँ जो हृदयमा वास गरिरहेछ, जो भावनामा बसिरहेछ, उहाँहरूलाई चाहिँ कीर्तन गराएर, प्रार्थना गरेर, भजन गाएर अथवा विशेष गरी अझ भन्नुहोस् कि नृत्य गरेर ठुलो आध्यात्मिक क्रान्तिको सम्भावना छ। 300 वर्ष अगाडि महारानी मीराबाई नाचेर परम ज्ञानमा उपलब्ध भइन्। जुन स्थिति बुद्धको थियो त्यही स्थितिमा पुगिन्, नाचेर पुग्या हो। आज पनि हेर्नुहोस्, कहीँ पनि कुनै पनि कुरामा सङ्कोच मान्ने दिदीबहिनीहरू जब एउटा स्थिति पाउनुहुन्छ नृत्य गर्न, उहाँहरूलाई बिना सङ्कोच नृत्य गर्न थाल्नुहुन्छ। यो डाक्टर साहबहरूले पनि देख्नु भएको छ। यो शक्ति हो, अद्भुत शक्ति हो यो। त्यस कारणले हामीले एउटा यस्तो उत्सवपूर्ण वातावरण चाहिँ घर घरमा, अफिसहरूमा पनि मिटिङ सकिएपछि एकछिन कीर्तन गर्ने, नृत्य गर्ने वातावरण एउटा संस्कृति बनाउनु परेको छ। हाम्रो संस्कृति त्यही नै हो। त्यस कारणले गर्दाखेरि त्यति धेरै दुःखद छैन, आर्थिक रूपले पनि अगाडि बढिरहेछ, संविधानले नयाँ अधिकारहरू दिइरहेछ, सबै विकास क्रममा छ, पुरा भएको छैन, त्यो आफ्नो ठाउँमा छ। तर मनोवैज्ञानिक र आध्यात्मिक रूपले हेर्दाखेरि सशक्त रूपले असाध्यै छिटो बढ्न सक्ने वर्ग चाहिँ नारी वर्ग हो। र नारी वर्ग कीर्तन गरेर, नृत्य गरेर परम ज्ञानमा नि पुग्छ, आफ्नो शक्तिलाई नि प्राप्त गर्न सक्छ। कीर्तन गर्दै, नृत्य गर्दै, भाव शुद्ध गर्दै आफ्नो परिवारको संरक्षण गरिरहेको हुन्छ। यो हामीले देखिँदैन, यो कहीँ लिखित छैन, यो यसको तथ्य पाइँदैन। त्यसले गर्दाखेरि यो दुवा, प्रार्थना, भाव, कीर्तन भन्ने यस्ता शक्ति हुन् जसको छिट्टो निकाल्न सक्ने चाहिँ नारी वर्ग हो। यसले गर्दा म सम्भावना देख्छु, उहाँहरू नाचेर, उत्सव गरेर, कीर्तन गरेर जीवनको परम सम्भावना नि पुग्नुहुन्छ र जीवनका सारा यी ससाना दुःखहरूबाट पनि बाहिर आउन सक्नुहुन्छ।
अब यो नारीको विषयमा जहाँ चाहिँ नारीको सम्मान हुन्छ त्यहाँ देवताहरू रमाउँछन् होइन भनेर नारीको महिमा अथवा व्यापक गाइएको देखिन्छ होइन। त्यसो हुँदा अलिकति हामी यहाँ जान्छौँ, यो स्पिरिचुअल साइन्स र होइन मेडिकल साइन्सले चाहिँ जसरी नारीको शब्दमा सम्मान गरिरहेछ होइन, अब हजुरहरूको चाहिँ अलिकति अनुभव र जिज्ञासा चाहिँ अब म यहाँ स्पिरिचुअल साइन्सको हिसाबले हाम्रो आचार्य श्री र चाहिँ मेडिकल साइन्सको हिसाबले डाक्टर भोला रिजालसँग केही तपाईँहरूको जिज्ञासा प्रश्नहरू राख्नको निम्ति म अनुरोध गर्छु।
नमस्कार, म इन्दिरा अर्याल। स्पिरिचुअल साइन्स र मेडिकल साइन्सको कुरा गर्दै गर्दा धेरै प्रश्नहरू र कुराहरू पनि महिलाको विषयमा उठ्दै गर्दाखेरि हामीलाई नै अघि भन्नुभएको जस्तै अब यसमा क्वेसन उठाइरहने भन्दा पनि गर्व लाग्ने कुरा नै छ। दुवैजना डाक्टर साहबले हामी साँच्ची नै भन्दा महिलाहरू चाहिँ सृष्टिको सृष्टि नै भनौँ न, अझै भन्दाखेरि सृष्टिकर्ता नै भनौँ होइन। यसमा हामीलाई चाहिँ साँच्ची नै भन्दा गर्व लाग्छ। पहिला अघि छाउपडीका कुराहरू आए, समय परिमा सहज हुँदै गइरहेको छ, पहिलाको जस्तो समय छैन अहिले। मेरो पेसाले म भन्दा म शिक्षिका र यसमा यी कुराहरू गर्दै गर्दा चाहिँ हामीले सिकाउँदा पनि र सिक्दा पनि यो चाहिँ गर्वकै कुरा लाग्ने भएर दुवैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले जसरी अघि चाहिँ पोसिबिलिटी हामीमा धेरै छ भन्नुभयो, यसले पोसिबिलिटी हामीहरूले पनि बुझेर आफूलाई चाहिँ अझै बढी अगाडि सशक्त कसरी बनाउने दुवै सेक्टरमा, सांसारिक सेक्टरमा पनि र आध्यात्मिक सेक्टरमा पनि आफूलाई कसरी अगाडि बढाउने भन्ने कुरा हामीले हाम्रा कुराहरू बुझ्यौँ भने अझै सहज हुन्छ जस्तो लाग्छ। धेरै धन्यवाद।
हस्, धन्यवाद सोनामलाई।
म थोरै यसमा
हजुर, प्लिज प्लिज डाक्टर साहब।
पौराणिक कालको हामीले थोरै कुरा गऱ्यौँ भने अब म एउटा चिकित्सक भएर आध्यात्मिक कुरा किन गर्छ भनेर भन्नुभयो भनेदेखि म यो चिकित्सा पेसा र मेरो आध्यात्मिकता दुईटालाई कहिले पनि मैले अलग राखेर आजसम्म कुरै गरेको छैन। म महिलाहरूलाई त्यसरी नै पुज्छु, महिलाहरूको त्यस्तै किसिमले म आदर गर्छु। त्यसको मूल कारण के हो भनेदेखि यदि हामीले धेरै वर्ष पहिले पौराणिक उस कालमा हामीहरू गयौँ भनेदेखि जब पुरुष देवताहरूले केही पनि गर्न सकेनन्, सबै राक्षसहरूले उनीहरूलाई संहार गर्न आँटे अनि सबैजना मिलेर देवीको आराधना गरे र सबैले मिलेर त्यतिखेर देवीलाई भाकल गरेर आराधना गरेर खुसी पारेर अनि नवदुर्गाको त्यहाँ उत्पत्ति भयो र नवदुर्गा माताले चाहिँ आफ्नो कालीको रणभूमिमा जब रक्तबीजको चाहिँ एउटा थोपा रगतले चाहिँ फेरि 100वटा रक्तबीज हजारवटा आउँथ्यो भने त्यो रणभूमिमा कालीको सहारा लिएर उहाँले चाहिँ सबैको संहार गर्नुभयो र आज हामी बाँचेका छौँ। त्यसकारण जहिले जहिले देशमा अकाल पर्छ, जहिले जहिले देशमा एउटा ठुलो आघात पर्छ, त्यतिखेर चाहिँ महिलाहरू अगाडि बढेर देशलाई रक्षा गरेका छन्। र हामीले अझै हेऱ्यौँ भनेदेखि सरस्वती को हुन्? सरस्वती पनि महिला हुन्, जसलाई हामीहरूलाई आजसम्म चाहे आध्यात्मिक होस्, चाहे भौतिक होस्, चाहे चिकित्सा होस्, जुनको पनि शिक्षा। लक्ष्मी को हुन्? लक्ष्मी पनि महिला होइन। त्यसकारण हामीहरूलाई त जहिले पनि जोगाउने र हामीहरूलाई मार्गदर्शन गर्ने महिलाहरू भएको हुनाले अहिले पनि देशको, अब म जोडिहालेँ फेरि नजोड्दा जोड्दै म, किनभने एकातिर मेरो चिकित्सा पेसा छ भनेदेखि एकातिर थोरै मैले अघि नै भने कि हामीहरू राजनीतिक जुन एउटा दाउपेच छ त्यसका सबैजना शिकार भएका छौँ, चाहे महिला हुन् चाहे पुरुषहरू हुन्। हामीहरू माथि आउन नसक्नुको कारणै के छ भनेदेखि आज यो जुन 50% आकाश ओगट्ने जुन महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सधैँ दबाएर राखेर एउटा सोच जुन हामीले बनाएको छ कि छोरा नभएदेखि स्वर्गको ढोका खोल्दैन भन्ने जुन सोच छ, त्यसैको पछाडि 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 कुदेर हामीहरू महिलालाई सधैँ एउटा चुलो चौका आँगनमा हामीहरूले राख्यौँ। त्यसको प्रतिफल हामीले भोगेका छौँ। त्यसकारण अहिले पनि म के भन्छु भनेदेखि यो आध्यात्मिकतासँग भौतिक जोडेर अथवा चिकित्सासँग आध्यात्मिकता जोडेर हामीले काम गऱ्यौँ भनेदेखि हामीले चाँडोभन्दा चाँडो जति पनि हाम्रा परिकल्पनाहरू छन् त्यसमा हामीहरू सफलता पाउँछौँ भन्ने मेरो चाहिँ विश्वासले गर्दाखेरि म सधैँ एउटा मैले नजानेका कुराहरू गुरुजीहरूलाई थाहा छ, गुरुजीहरूले नजानेको कुरा अर्को गुरुलाई थाहा होला, अर्को गुरुलाई थाहा नभएको कुरो अझ माथि कोही होला जसलाई हामीहरू चाहे ईश्वर भनौँ, चाहे भगवान भनौँ, चाहे देवी भनौँ, चाहे जेसुकै भनौँ होइन। त्यसरी त्यसकारण हामीहरूले के हेर्नुपर्छ भनेदेखि मभन्दा माथि कोही छ र मैले नजानेका कुरा चाहिँ त्यसले सल्भ गर्छ र उसको आदेश अनुसार मैले चल्नुपर्छ। त्यही नै होला सायद आध्यात्मिकता र भौतिकवादको मिश्रण चाहिँ।
होइन, अब हामीले चाहिरहेका छौँ महिलामा एउटा पुनर्जागरण होस् होइन, जुन महिला दोस्रो दर्जाको नागरिक होइन पहिलो दर्जाको नागरिकको कुरा हो चाहिँ। अझै सृष्टिको चाहिँ तपाईँले भन्नुभयो आधा आकाशको चाहिँ एउटा रेस्पेक्टको पार्ट भयो। त्यसो हुँदाखेरि अहिले पनि समस्या छन् हेर्नुहोस् है। त्यसो हुँदाखेरि हामीले पहिलाको तुलनामा केही समस्याहरू चाहिँ समाधान भयो होला नि, तर समस्याहरू त अझै पनि छ। सामान्य विज्ञानमा तपाईँको विज्ञापनमा लुगा धुने एडभर्टाइज आयो भने महिलालाई देखाउने होइन, अलि साहसिक काममा पुरुषलाई देखाउने कुराहरू होइन, यी थुप्रै कुराहरू छन् नि त। अथवा अहिले पनि बलात्कारका घटनाहरू समाजमा हैन व्याप्त छन्। तपाईँको चाहिँ अहिले पनि तपाईँको यी लगायतका जुन समस्या छन्, बलात्कारको कुरा भयो, यौन स्वास्थ्यको कुरा भयो हैन। अब यो यौन स्वास्थ्यलाई पनि मेडिकल साइन्स र आध्यात्मिक पार्टमा अर्को ढङ्गले हेर्ने कुरा होला। म गुरुजीसँग लिन चाहेँ यो विषयमा, यो बलात्कारको घटना जुन समाजमा छ अथवा यौन स्वास्थ्यको समस्या छ, महिलाहरूले थुप्रै कुरा प्रकटै गर्न नसक्ने स्थिति पनि छ हैन। अब यसलाई तपाईँको कसरी निराकरण गर्ने केही बाटो राखिदिनुहोस् न।
यो जो बलात्कार यौनजन्य हिंसाको कुरा छ, यो चेतनाको असाध्यै निम्न तलको आक्रमण हो। यो हामीले चेतनालाई 7 भागमा लगाउँछौँ। असाध्यै निम्न तलको आक्रमणमा चाहिँ यो घटना हुन्छ। यसको अर्थ के हो भने यसमा समाज, मिडिया, राजनीति, दर्शन सबै दोषी छ। त्यस कारणले त्यो चेतनामा जाने प्रकारको हाम्रो संस्कृति नै उठाउनुपर्छ। एउटा व्यक्ति विशेषलाई कुरा गर्दा भन्दा नि त्यस्ता गीतहरू बन्नुहुन्न, त्यस्तो उत्तेजक गीतहरू बन्नुहुन्न, त्यस्ता खानेकुराहरू खानुहुन्न, त्यस्ता कोर्सहरू पढाइ गर्नुहुन्न, त्यस्ता सिनेमाहरू बनाउनुहुन्न र त्यस्तो संस्कृति डेभलप गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि त्यो निम्न स्तरको, तल्लो स्तरको चेतनाको जो आक्रमण अहिले भइरहेछ, हामीले त्यहीँ लडिरहनु भन्दा नि त्यसलाई चाहिँ उठाइदिने हो। उठाउने भनेको के? कमसेकम हृदय तलमा आउनु पर्यो। हृदय तलमा आइसकेपछि प्रेमको कुरा हुन्छ, स्नेहको कुरा हुन्छ, मैत्रीको कुरा हुन्छ। त्योभन्दा माथि गइसकेपछि ज्ञानको कुराहरू हुन्छ। ज्ञानको सारा ज्ञान, विज्ञान, वेद, ऊर्जा, यो सारा कुराहरू माथिल्लो तहमा आइपुग्छ। त्योभन्दा माथि गइसकेपछि शक्ति र साधनाको कुराहरू आउँछ। त्योभन्दा माथि गइसकेपछि परम चैतन्यमा विलय हुने कुराहरू आउँछ। त्यस कारण यो मैले भनेको कुरा आज हाम्रो समाज असाध्यै तल्लो स्तरमा, निम्न चेतनामा, चेलीबेटीहरूको यो देखिएका घटनाहरू मात्रै होइन, कतिपय यस्तो कुरा छन् त्यही स्तरमा व्यक्त नगरिकन दुःख भोगिरहेका अवस्थाहरू पनि छन् देशमा विदेशमा सबै ठाउँमा। यसले गर्दा समग्र सोचाइ, चिन्तन, मिडिया, पढ्ने कुराहरू, सोच्ने विचार गर्ने कुराहरू, गीत, सङ्गीत, चलचित्र सबै नै एउटा स्तरमा आउनुपर्छ। पुनर्जागरण त्यसपछि मात्रै सम्भावना छ। त्यसपछि हामीले उपल्लो चेतनामा आइसकेपछि त्यो ढङ्गको निम्न स्तरको अवस्थामा हामी प्रवेश गर्नु पर्दैन। र नारी जातिको, स्त्री जातिको असाध्यै सजिलो प्राकृतिक रूपले बुझ्न सक्ने कुरा, तपाईँ एउटा कुखुराको साना चल्लाहरूको आमालाई हेर्नुहोस्, कुखुरीलाई हेर्नुहोस्। जब एउटा बाजले आक्रमण गर्छ, उसले जिउ ज्यान पुरा बाजी लगाएर आफ्नो आफ्नो बच्चाहरूलाई लडाइँमा जित्छिन्। बाज र कुखुराको त्यो चल्लाको आमामा त शक्तिमा त फरक छ, तर शक्ति कहाँबाट आछ? प्रेमबाट आछ। प्रेम र जिम्मेवारी जसले लिन्छ त्यसको अथाह शक्ति हुन्छ, किनकि त्यो डिभिनिटीमा जोडिन्छ। यसले गर्दा यो सम्भावना पनि हामीले देखाइदिनु छ, सिर्जनामा देखाइदिनु छ। र त्यसको लागि के चाहिन्छ? परिकल्पनामुखी, उत्सवमुखी, साधनामुखी संस्कृतिको विकास गर्नुपर्छ। अब यसलाई भनिरहनुपर्छ, सबैले गरिरहनुपर्छ, जहाँ भए पनि यो कुराहरू गफ गर्ने विषय, चर्चा गर्ने विषय, टपिक बन्नुपर्छ। यसो गर्दै गरियो भने एकीकृत रूपले गर्दै जाँदाखेरि हाम्रो समाजको स्तर बिस्तारै उठिहाल्छ, किनभने पुरानो छुपिएर बसेको पो त हुँदैन भए त होइन नि त, हामी माथि आउन सक्छौँ।
अब हामी थप केही जिज्ञासा लिन्छौँ, चाहिँ केही जिज्ञासा प्रश्नको निम्ति म अनुरोध गर्छु।
म चाहिँ सोमा खत्री, म सामाजिक अभियन्ता। र हामीले चाहिँ समाजमा देखेको कुराहरू, अहिले भोगिरहेका कुराहरू जुन मैले चाहिँ गुरु आचार्यज्यूलाई नै राखेँ। जस्तो अब अहिलेको जेनेरेसन जुन पहिलाको समाज पनि हामीले भोग्यौँ, अहिलेको समाज पनि हामी भोग्दैछौँ। अब अहिलेको समाजले समाज परिवर्तन गर्नुपर्छ, नयाँ जेनेरेसनमा जानुपर्छ होइन। अब हामी छौँ, पहिलाको संस्कार हुनुपर्छ, चाहिँ हामी ठुलोलाई आदर गर्नुपर्छ, मान्नुपर्छ, अनि त्यसपछि आध्यात्मिकमा जानुपर्छ भन्नेमा पनि बस्नु परेको अवस्था होइन। अब हामी अहिलेको चाहिँ टेक्निकल चाहिँ नयाँ जमाना छ, नयाँ कुराहरू छ, त्यसमा जानुपर्छ भन्ने दुई पाटोले गर्दाखेरि हामी अलमलमा परेका छौँ। यो गुरुलाई र डाक्टर भोला सरलाई चाहिँ म जुन महिलाहरू हिंसामा पर्ने कुराहरू जस्तो पाठेघर तथा स्तन क्यान्सरको बिमारीको चाहिँ म पनि एउटा अवेरनेस कर्ता म यो चाहिँ भएको हुनाले चाहिँ हाम्रो संस्थाले चाहिँ धेरै त्यस्तो अवेरनेस कार्यक्रमहरू गर्छौँ। त्यसमा त्यो भित्र महिलाहरू अवेरनेस नहुँदाखेरि हिंसामा परेको हामी धेरै हामीसँग केसहरू पनि छ। र अब यो समाजलाई परिवर्तन गर्नु त अवेरनेसै कार्यक्रम हो होइन। अवेरनेस कार्यक्रम गर्नलाई पनि अवेरनेस गर्ने महिला दिदीबहिनी अथवा पुरुष जस्तो हिंसामा परेका महिलालाई उद्धार गर्नेदेखि लिएर अवेरनेस गरेर महिलाहरूलाई उद्धार गर्ने कुरामा चाहिँ पुरुषहरू प्राय त्यहाँ लागेको हुँदैन। हामी पनि हिंसामा छौँ भनेर अडिट गरेर बसेको हुन्छौँ र धेरै जस्तो चाहिँ महिलाहरू चाहिँ बढी त्यो अवेरनेस कार्यक्रम र महिलाहरूलाई उद्धार गर्ने कार्यक्रममा छ। यसको लागि पनि डाक्टर साहबहरूले चाहिँ अलिकति के को मार्फत हुन्छ होइन, महिलाहरू हिंसामा हुनलाई पुरुषहरूको पनि जिम्मेवारी है भन्ने खालको कुरा चाहिँ होस् भन्ने कुरा छ।
हुन्छ, यहाँको दुईटा प्रश्न रह्यो होइन, म गुरुतिर आएँ। जस्तो चाहिँ उहाँले एउटा अध्यात्म र मेडिकल साइन्समा चाहिँ एउटा कन्फ्लिक्टको रूपमा देख्नुभयो होइन, अब त्यसलाई चाहिँ कसरी जोडिएको छ अथवा कसरी जोडिएर जान सकिन्छ, त्यसपछि म डाक्टर साहबकोमा आउँछु।
हामीले भन्न
हजुर, हस्, thank you,
प्लिज, धन्यवाद।
खोजेको पुरानो कुरामा फर्किनुहोस् भन्न खोजे होइन, सबै पुरानो जे जे थियो त्यो सबै ठिक भन्न खोजे, त्यसको वैज्ञानिकतालाई हेर्ने र आजको दिनमा चाहिँ आज यति धेरै मानसिक शक्तिको विषयमा, माइन्ड पावरको विषयमा खोजहरू भएको छन्।
thank you.
यो कुराहरू अध्ययनको विषय, पढाइको विषय अनि त्यसपछि अभ्यासको विषय बन्नुपर्छ र आफ्नो शक्ति पहिचान गर्नुपर्छ भन्ने कुरा गर्न खोजे एउटा। पुरानो फर्केर पहिलाकै आउनुहोस् त्यो भन्न खोजे होइन, र त्यसमा जे जे कुराहरू उत्कृष्ट थिए ती कुराहरूलाई हेर्ने होइन भने आजकै दिनबाट उठ्न नि मिल्छ। आजको दिनमा माइन्डको, मनस्थितिको, जीवनको सम्भावनाको खोजी गर्ने विषयवस्तुहरू अध्ययन गर्नु पर्यो, अभ्यासमा जानु पर्यो। र अर्को कुरो चाहिँ जीवनको पूर्ण विकासको लागि भनेको चाहिँ यो मेडिटेसन र सेलिब्रेसन, यो दुईटा शब्द हामीले बडा गहिराइमा लिएका छौँ। यसलाई मेडिटेसन चाहिन्छ, सेलिब्रेसन चाहिन्छ। मेडिटेसन नभए मान्छे के हुन्छ, मनमा कतिखेर कुन राग पैदा हुन्छ, मनमा कतिखेर कुन द्वेष पैदा हुन्छ, उसले त्यसैलाई पक्रिएर विरोधमा निस्किन्छ, समर्थनमा निस्किन्छ। त्यस कारणले त्यो व्यक्तिको कुनै सन्तुलन हुँदैन। त्यस कारणले यो मेडिटेसन, सेलिब्रेसन, यो यसका आधारमा शक्तिलाई लिएर कानुनले, समाजले दिएको अधिकारहरूलाई उपयोग गर्दै, नपुगेको कुराहरू खोजी गर्दै, सबको साथ लिँदै अगाडि बढ्ने कुरा गरिएको हो। उहाँलाई हामीले भन्दाखेरि पहिला फर्किएर छोडिदिनुहोस् भने होइन, आफ्नो शक्ति पहिचान गर्नुहोस् र अब सम्भावना भएका कुराहरूलाई फेरि एकत्रित गरेर त्यसलाई साथमा लिएर अगाडि बढ्नुहोस् भन्न खोजिएको हो।
राम्रो कुरालाई ग्रहण गरेर होइन चाहिँ अगाडि बढ्ने कुरा गुरुबाट आयो। जस्तो डाक्टर साहबलाई जिज्ञासा कि त्यो पुरुष सहभागिता भएन महिला जागरणमा भन्ने होइन, त्यसको पनि जिज्ञासा उहाँको रह्यो।
होइन, कुरो के हो भनेदेखि हामीले अहिले पनि हाम्रो स्थिति हेऱ्यौँ भनेदेखि मैले कसैको नराम्रो भन्न खोजेको होइन, तर कतै पनि प्रमुखहरूमा एउटा कर्णाली अञ्चल बाहेक प्रमुखमा कोही पनि महिलाहरू आएका छैनन्। किन आएनन्? आउन दिएनन्, होइन? हामीले के बुझ्नुपर्छ भनेदेखि हनुमानलाई पनि आफ्नो शक्तिको ज्ञान थिएन जबसम्म जाम्बवानले उनलाई याद दिलाएनन्, होइन? त्यसकारण मैले अघि नै भने आधा आकाश ओगट्ने जुन महिलाहरूको जुन शक्ति छ त्यो शक्तिलाई हामीहरूले न्यून बुझेर एकदम कमजोर ठानेर जे हुँदैछ त्यो चाहिँ अति निन्दनीय हो। अब बाँकी र दोस्रो कुरो चाहिँ नयाँ पुस्ता र हाम्रो पुस्ता भनौँ अथवा पुरानो पुस्ताहरू बिचको सन्तुलनलाई हामीले कसरी अगाडि लिएर जाने भने उनीहरूलाई चाहिँ जोस जागर दिएर ज्ञान सिप दिएर उनीहरूलाई अगाडि बढाएनौँ भनेदेखि सधैँ हाम्रै मात्रै विचारधारा महिलाहरूलाई चाहिँ अब मैले नराटी भन्नु पर्दाखेरि अघि यहाँ कुरो आयो कि केमा युज गरियो त भन्दाखेरि जति पनि नचाहिने कुराहरू छन्, जति पनि पर्दाका कुराहरू छन्, होइन, उनीहरूलाई चाहे भाँडा मजाको देखाउने हो, चाहे लुगा भएको देखाउने हो अथवा अरू कुनै नग्न तस्बिरहरू देखाउने हो भनेदेखि चाहिँ महिलालाई एउटा पात्रको रूपमा खडा गरियो। त्योभन्दा बाहेक एकदम साहसिलो महिला जसले यसो गरो उसो गरो भनेर नदेखाएको हुनाले आज आएर यो स्थिति भएको। त्यसकारण जुन अब मेरो चाहिँ सुरुदेखि नै एउटा मलाई राष्ट्रले पनि एउटा पुरस्कार मलाई जुन पुरस्कार दिएको थियो त्यो चाहिँ महिला जागरणकै लागि सशक्त भूमिका खेलेको भनेर दिएको हुनाले मैले सुरुदेखि नै महिला हकित अधिकारको लागि कुरा गरेको र आज पनि जुन भन्नुभयो कि धेरै पुरुषहरू अथवा धेरै यो वर्गहरू छ जसले चाहिँ महिलाहरूको हकित अधिकारको लागि लडेकै हुनाले आज हामीहरू यो स्थितिमा आएका छौँ। र दोस्रो कुरो चाहिँ के हो भनेदेखि हामीले पनि अरूले गरिदेला भनेर बस्नु हुँदैन र सबैको एउटै सूत्रधार चाहिँ के हो भनेदेखि शिक्षा। हामीहरूले यदि महिलाहरूलाई जस्तो पहिले थिएन स्कुल पठाउने चलन थिएन भनेदेखि आज आएर महिलाहरूमा पनि झन्डै झन्डै हाम्रो 58% शिक्षित हुनुहुन्छ। त्यसलाई चाहिँ हामीले 100%मा लैजानुपर्छ। त्यति भइदियो भनेदेखि अनि कसैले पनि कसैलाई तल झार्ने र माथि उकास्नु पर्दैन र आफै यो जगत पनि माथि आउँछ। र नेपाल मैले त अब सुरुदेखि झन्डै 8वटा चलचित्र बनाएँ, त्यसमध्येको लास्टको गौँथली चलचित्र यहाँहरूले हेर्नुभएको छैन भने म एक दिन त्यो पनि यहाँनिर उ गर्छु। त्यसमा पनि मैले महिला हकित अधिकारको लागि र अहिले आएर मेरो छोरोले जुन चलचित्र बनायो हेरीकी प्यारी, यसमा पनि उसले जुन रिलेसनका कुराहरू, महिलाहरूको र पुरुषहरूको जुन एउटा आत्मीय विश्वासका जति पनि घटनाहरू देखाएको छ त्यो हेरीकी प्यारीमा देखाएको हुनाले मैले यसको एड गरेको होइन। तर यसरी जुन हामीहरू क्रममा मेरो परिवारमा सबैले जसले पनि महिला हकित अधिकारको लागि लडेको हुनाले अब म त झन् त्यसको अभियन्तैको रूपमा छु, त्यसकारण हामीले गर्न सक्ने चिज।
समाज बदल्ने हरेक कुरा एड हुन पनि हामीलाई कुनै भएन, हामी त अपिलै गर्छौँ। ह्यारीकी प्यारीमा जुन हजुरले भन्नुभएको कन्टेन्टहरू छ हामी सबै दर्शकहरूलाई त्यो हेर्नको निम्ति अपिल पनि गर्न चाहन्छु। म थप गुरुकोमा जान चाहेँ, जस्तो यो चाहिँ महिलाहरूमा जस्तो यो नेवारी समुदायमा गुफा राख्ने होइन, एउटा लामो समयसम्म अन्धकारमा राख्ने अथवा छाउपडीमा गोठमा राख्ने अथवा घरकै काम गर्दाखेरि पनि के जस्तो एउटा लोन्लिनेस हुने अथवा चाहिँ तपाईँको श्रीमान विदेश हुँदाखेरि होइन चाहिँ एउटा मन चाहिँ यहाँ अब एक्लोपन महसुस हुने, यी कुराहरूलाई ध्यानमा जोडेर अध्यात्ममा जोडेर उहाँहरूको जीवनलाई सहज बनाउने होइन चाहिँ यस्तो केही उपायहरू सेयर गर्दा अलिकति उपयुक्त हुन्छ कि?
म तिनवटा कुरा भन्छु। एउटा कुरो गुफा राख्ने, छाउपडी लगायत जे जति पहिला हाम्रा पूर्वजहरूले गर्नुभयो त्यतिखेरको सन्दर्भमा नानीहरूलाई सुरक्षित गर्न सक्ने उपायको खोजी पनि हो त्यो। र अब अलिकति लजालु बन, आफै सुरक्षित बन भनेर नि गरिएको हो। आज त्यो आवश्यक नपर्ला, त्यसलाई परिमार्जन गर्नु पर्ला, सबै गाली गर्नु नै आवश्यक छैन। जुन समयमा जस्तो परिस्थिति छ त्यहाँ सुरक्षित उपाय के हुन सक्थ्यो हाम्रा पूर्वजले त्यसको खोजी गरे हुन्। र दोस्रो कुरो, एक्लै बसेको अथवा चाहिँ परिवारमा बसेकोहरूलाई म दुई सूत्र सेयरिङ गर्छु यहाँहरूलाई। ह्यारीकी प्यारी भन्दै गर्दाखेरि मैले याद के गरेँ भने आज पुरै दिदीबहिनीहरूको सत्तालाई, आमा दिदीबहिनीहरूको जो सत्ता छ यो सत्तालाई परस्पर अन्तर सम्बन्धको चाहिँ विज्ञान सिकाउनु परेको छ। उहाँहरूलाई होइन, समाजलाई। भनेको डिपेन्डेन्ट हुनु राम्रो होइन, इन्डिपेन्डेन्ट हुनु अलिकति राम्रो हो, तर त्यसले फेरि अहङ्कारमा लान्छ, फेरि तोडिन थाल्छ। यसले गर्दा हामीलाई चाहिएको के छ अब इन्डिपेन्डेन्टबाट माथि इन्टरडिपेन्डेन्स। जब इन्टरडिपेन्डेन्सको कला हामी सिक्छौँ, परिवारमा श्रीमान श्रीमती मिल्छन्, परिवारले महिलाको चाहिँ प्रतिष्ठा राख्छ, कसरी राख्छ? निर्णय प्रक्रियामा चाहिँ उहाँको राय लिन थाल्छ, उत्पादनमा राय लिन थाल्छ। यो अन्तर सम्बन्ध हो। त्यस कारणले इन्टरडिपेन्डेन्सीको जो संस्कार छ यसलाई परिवारहरूमा ल्याउन सक्यौँ हामीले भने नारी उत्थानको ठुलो यात्रा घरभित्रबाट सुरु हुन्छ। अब जो एक्लै बस्नुभएको, विदेशमा गएको अथवा एक्लै काम विशेषले चाहिँ परिवारमा एक्लिएर बसेकोहरूले अब ध्यान गर्नु पर्यो, उत्सव गर्नु पर्यो। यो तीन सूत्रमा हामी गइयो भने उहाँहरूको चाहिँ जहाँ छ यथास्थितिबाट माथि अग्रगमनमा जान सक्ने सम्भावना आइ नै हाल्छ। परस्पर निर्भरता आजको ठुलो मनोवैज्ञानिक अस्त्र हो जसले नारी हकहितको लागि चाहिँ काम गर्न सक्छ र ध्यान र उत्सव उहाँहरूको व्यक्तिगत जीवन रूपान्तरणको सूत्र हो।
डाक्टर साहबकोमा आएँ, जस्तो यो स्वास्थ्यको विभिन्न परिभाषाहरू छन्, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन। यो स्वास्थ्यको चाहिँ परिभाषासहित स्वास्थ्य क्षेत्रमा पुनर्जागरण छोटकरीमा कसरी सम्भव देख्नुहुन्छ मेडिकल साइन्सको चाहिँ दृष्टिकोणबाट?
मैले एउटै कुरो भन्नुपर्दा म 15 वर्षको हुँदाखेरि मेरो श्रीमती 12 वर्षकी थिइन् जतिखेर हाम्रो बिहे भयो र आज 60 वर्ष भयो बिहे भएको, होइन। स्वस्थ रहनको लागि जब तपाईँको घर परिवार, समाज अनि राष्ट्र जब एउटा कन्जुनियल एटमोस्फियरमा जब रहन्छ भने तपाईँ स्वस्थ हुनुहुन्छ। हेर्नुहोस्, र त्यसको लागि एउटै उपाय भनेको के हो भनेदेखि अन्डरस्ट्यान्डिङ। मैले अरूलाई बुझ्नु पर्यो, अरूले मलाई बुझ्नु पर्यो र सानातिना झिना मसिना केही कुराहरू छन् भने त्यसलाई कसरी बसेर सल्टाउनु पर्यो। र हाम्रो उद्देश्य भनेको चाहिँ के हो भने हाम्रो विकास। हाम्रो विकास भने राष्ट्रले सोच्थे राष्ट्रको विकास, मैले सोच्थेँ मेरो घरको विकास अथवा समाजको विकास, होइन। त्यसकारण अहिले हामीहरू जसरी सबैको परिवार चाहिँ एउटा स्वस्थ भइदियो भनेदेखि पहिलेको जस्तो स्वस्थ रहनुको चाहिँ परिभाषामा अहिले जोडिएको के छ भनेदेखि मानसिक स्वास्थ्य पनि छ। जबसम्म तपाईँको परिवार स्वस्थ भएर, समाज स्वस्थ भएर, राष्ट्र स्वस्थ हुँदैन, तबसम्म तपाईँको कहिले पनि मानसिक स्वस्थता तपाईँले पाउनुहुन्न। त्यसकारण सबै चिजको मिश्रण भएर रहनको लागि चाहिँ अब हामी फेरि अर्कोपल्ट कुनै बेलामा छलफल गरौँला। यो ठुलो एउटा विषय हो। आज मानसिक असन्तुलनका कारण कतिले ज्यान गुमाउनु परेका छ, के के कारण छ, हाम्रो समाजमा जुन घटेका घटनाहरू छन् त्यसले गर्दाखेरि त्यसकारण स्वस्थ रहनको लागि चाहिँ म चाहिँ भन्छु कि स्वस्थ र स्वच्छ, स्वच्छ भनेको चाहिँ म मानसिक रूपले पनि एकदम स्वस्थ हुनु पर्यो, अनि चाहिँ देश पनि स्वस्थ हुन्छ र सबैलाई स्वस्थ बनाउन सकिन्छ। होइन भनेदेखि चाहिँ हामीले लाख उपाय गरे पनि सक्दैनौँ।
गुरुकोमा यही कुरामा आएँ म, आध्यात्मिक दृष्टिकोणबाट स्वास्थ्य क्षेत्रमा पुनर्जागरण कसरी छोटकरीमा राख्ने?
स्वास्थ्यलाई अङ्ग्रेजीमा हेल्थ भनिन्छ। हेल्थले चाहिँ कुरो त्यति नजिक ल्याउँदैन। त्यो नेपालीमा अथवा संस्कृतमा आएको जो स्वस्थ भन्ने शब्द छ, स्वस्थ भनेको शब्द स्पिरिचुअलिटी हो, अध्यात्म हो, ध्यान हो। ध्यानको स्थिति नै स्वस्थ अवस्था हो। त्यस कारणले हाम्रो नजरमा चाहिँ सबै व्यक्ति चाहिँ एउटा सजगताको अभ्यासमा, सजगताको अभ्यास, ध्यानलाई सजिलो भाषामा भन्दा सजगता भन्ने हो। सजगताको कस्तो सजगता? सब्जेक्टिभ अवेरनेसको सजगताबाट गयो भने फिजिकल, मेन्टल, इमोसनल, सोसल सबै प्रकारको स्वास्थ्य बन्छ। त्यस कारण अल्टिमेट सोल्युसन मानव जातिको पूर्ण स्वास्थ्यको चाहिँ आधार भनेको चाहिँ मेडिटेसन हो, स्वस्थ हुने कला हो।
हामीसँग समयले नेटो काटेको छ र आजको यस कार्यक्रममा उपस्थित हुने हाम्रो आदरणीय व्यक्तित्वहरू डाक्टर भोला रिजाल, आचार्य श्री महेन्द्र लगायत सम्पूर्ण उपस्थित व्यक्तित्वहरूमा हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै हामी यो पुनर्जागरणको श्रृङ्खलालाई निरन्तर अगाडि बढाउनेछौँ र संवाद मार्फत हामी समाजको विभिन्न पाटा पक्षमा संवाद गरेर हरेक क्षेत्रमा चाहिँ पुनर्जागरण ल्याउने हाम्रो प्रयास प्रयत्न निरन्तर जारी रहनेछ। अर्को एपिसोडमा फेरि भेट्नेछौँ। हस्, धन्यवाद, नमस्कार।
यस कार्यक्रमका प्रायोजक Celebration Meditation Centre and Celebration Coed, Gothatar, Kagesori, Manohara 8, Kathmandu.